रुस युक्रेन युद्ध सुरु भएको झण्डै 4 वर्षपछि पहिलो पटक रुस, युक्रेन र अमेरिका एउटै टेबलमा बसेर वार्ता गरेका छन्। युएईको राजधानी अबुधाबीमा शुक्रबार भएको यो त्रिपक्षीय छलफललाई युद्ध अन्त्यतर्फको सम्भावित सुरुवातका रूपमा हेरिएको छ। वार्तामा तिनै देशका कूटनीतिक र सुरक्षा निकायका वरिष्ठ अधिकारी सहभागी थिए। छलफल शनिबार पनि जारी रहने बताइएको छ, तर अहिलेसम्म पनि कुनै ठोस सहमति भने भएको छैन। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार वार्ताको मुख्य विषय युक्रेनको भूभाग नै हो। रुसले युद्ध रोक्नु अघि युक्रेनले आफ्नो पूर्वी औद्योगिक क्षेत्र डोनबास पुरै सुम्पनुपर्ने अडान दोहोर्याएको छ। युक्रेन भने यो शर्त मान्न तयार छैन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अबुधाबी वार्तामा भूभागको विवाद सबैभन्दा ठूलो मुद्दा बनेको बताएका छन्। उनले युद्ध रुसले सुरु गरेकाले अन्त्यका लागि पनि रुस नै जिम्मेवार हुनुपर्ने प्रतिक्रिया दिएका छन्। आफू वार्ताकार टोलीसँग निरन्तर सम्पर्कमा रहेको तर शुक्रबारको बैठकबाट निष्कर्ष ननिस्किएको उनको भनाइ छ। युक्रेनको प्रतिनिधि मण्डलका प्रमुख रुस्तेम उमेरोभका अनुसार वार्तामा युद्ध अन्त्यका शर्त र आगामी प्रक्रिया बारेमा छलफल भएको छ। यी वार्ताहरू जेलेन्स्कीले स्विजरल्यान्डको डोनबासमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरेपछि सुरु भएका हुन्। जेलेन्स्कीले युक्रेनका लागि अमेरिकी सुरक्षा प्रत्याभूतिको सम्झौता तयार भइसकेको र हस्ताक्षरको मिति कुरिरहेको बताएका छन्। यसबीच वार्ता चलिरहेकै समयमा रुसले युक्रेनको ऊर्जा संरचनामाथि आक्रमण तीव्र बनाएको छ। कीव सहित ठूला सहरहरूमा बिजुली र ताप आपूर्ति अवरुद्ध हुँदा चिसो मौसममा जनजीवन झन कठिन बनेको छ। युक्रेनका ऊर्जा अधिकारीहरूले पछिल्ला दिनहरूलाई सन् 2022 को ठूलो ब्ल्याकआउट पछिको सबैभन्दा कठिन समय भनेका छन्। निजी विद्युत कम्पनीका प्रमुख म्याक्सिम टिमचेन्कोले अवस्था मानवीय सङ्कट नजिक पुगेको भन्दै ऊर्जा क्षेत्रमा आक्रमण रोक्न युद्धविराम आवश्यक रहेको बताए। रुसले भने आफू कूटनीतिक समाधान चाहन्छ भन्ने दावी गर्दै आएको छ, तर आफ्ना लक्ष्य पूरा नभएसम्म सैन्य कारबाही नरोकिने चेतावनी पनि दिँदै आएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले दोनेत्स्क क्षेत्रको अझै युक्रेनको नियन्त्रणमा रहेको करिब 20% भूभाग शान्ति सम्झौता अघि सुम्पनुपर्ने अडान राखेका छन्। जेलेन्स्कीले भने 4 वर्षको युद्धमा जोगाएको भूमि नछाड्ने अडान दोहोर्याएका छन्। युक्रेनभित्र गरिएको सर्वेक्षणले पनि भूभाग त्याग्न जनता तयार नरहेको देखाउँछ। अबुधाबीको यो वार्ता युद्ध सुरु भए यता पहिलो पटक युक्रेनी, रुसी र अमेरिकी प्रतिनिधि एउटै टेबलमा बसेको बैठक हो। तर वार्ताको सुरुवात भए तापनि शान्ति अझै टाढै देखिन्छ।